नमस्कार, म कावेरी पौडेल। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। श्रीमतीको उपचार गर्न नआएको भन्दै हुम्लामा एक शिक्षकद्वारा स्वास्थ्यकर्मी कुटिए। आफूमाथि दुर्व्यवहार भएको भन्दै कार्यवाहीको माग। नवलपरासीको पृथ्वीचन्द्र अस्पतालमा आइसियु कक्ष निर्माण, पीसीआर मेसिन छिट्टै सञ्चालनमा ल्याउन मन्त्रीको निर्देशन। र कपिलवस्तुको शिवराज नगरपालिकाद्वारा 463 कृषकलाई सामग्री वितरण, कृषि कर्ममा सहज हुँदै। अब पूरा समाचार। कोरोना संक्रमित श्रीमतीको उपचार गर्न नआएको भन्दै हुम्लामा एक शिक्षकले गाउँपालिकाका स्वास्थ्य संयोजकमाथि हातपात गरेका छन्। संक्रमित महिला होम आइसोलेसनमा बसेको र दैनिक बिरामी भेट्न नआएको भन्दै स्वास्थ्यकर्मीमाथि हातपात भएको हो। चङ्खेली गाउँपालिकाका स्वास्थ्य संयोजक कालीबहादुर बुढालाई शिक्षक अमृत रोकायाले हातपात गरेका हुन्। दिनहुँ उपचार गर्न किन नआएको भन्दै आफूमाथि शिक्षक रोकायाले हातपात गरेको स्वास्थ्यकर्मीको भनाइ छ। घटनाका बारेमा जानकारी आएको र प्रहरीलाई सत्य तथ्य बुझ्न पठाएको प्रमुख जिल्ला अधिकारी गणेश आचार्यले बताउनुभयो। पश्चिम नवलपरासीको पृथ्वीचन्द्र अस्पतालमा आइसियु कक्ष निर्माण गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदयेश त्रिपाठीले आइसियु कक्षको उद्घाटन गर्दै बिरामीलाई सहज वातावरण बनाउन अस्पताललाई निर्देशन दिनुभएको छ। अस्पतालमा रोटरी क्लब अफ नवलपरासीले 4 बेडको आइसियु वार्ड स्थापना गरेको हो।
भेन्टिलेटर लगायतका आइसियु त्यसको लागि छुट्टै रकम गरियो, एसडिओको लागि छुट्टै, जे जति सम्भावना छ, जे जति सङ्घ सरकारले दिन सक्छ एउटा जिल्ला अस्पताललाई, त्यो मैले म्याक्सिमम चाहिँ गर्न कोसिस गरेँ आउट अफ वे गएर। अझ सही भन्ने हो भने पिसिआर मेसिन जम्मा एउटा मात्रै थियो हामीसँग, 6वटा माग थियो जबरजस्त ढङ्गले, त्यसमा अलिकति मैले बेमानी गरेकै हो।
करिब एक महिना हुनै लाग्दा समेत पीसीआर मेसिन सञ्चालन नआएकाले तत्काल सञ्चालनमा ल्याउन त्रिपाठीले निर्देशन दिनुभयो।
सबमा अलिकति सिरियस हुनुहोस् है साथीहरू, मैले त भनिसकेका थिएँ यो प्लान्ट म प्युठानलाई दिन्छु, कमसेकम त्यहाँको जनता बचाउनु पर्यो नि, त्यहाँको टेस्ट उनीहरूलाई पनि समस्या भइरहेछ, दुई तिनवटा जिल्लाहरूलाई तिनीहरूलाई समस्या छ, मागे मागै छन्, पहिलो माग गर्नेवालामा पनि थिए तिनीहरू।
हालसम्म सञ्चालनमा नआएको पीसीआर परीक्षण मसिन सञ्चालनका लागि पालीनन्दन गाउँपालिकाका अध्यक्ष दीपक गुप्ताले जिम्मा लिनुभएको छ। कपिलवस्तुको शिवराज नगरपालिकाका 463 कृषकलाई कृषि सामग्री वितरण गरिएको छ। किसानहरूको मागका आधारमा कृषिका विभिन्न उपकरण वितरण गरिएको हो।
कपिलवस्तुको शिवराज नगरपालिकाका 463 जना कृषकहरूलाई कृषि उपकरण वितरण गरिएको छ। नगरको वार्षिक कार्यक्रम अन्तर्गत किसानको मागको आधारमा विभिन्न सामग्रीहरू वितरण गरिएको हो। शुक्रबार उक्त सामग्री वितरण गर्दै नगर प्रमुख नेत्रराज अधिकारीले उत्पादनमा वृद्धि गर्नको लागि कृषि औजार सहित उपकरणहरू वितरण गरेको बताउनुभयो। खेती गर्न प्रविधि यान्त्रिकरण गर्दै किसानहरूले उत्पादन गर्ने वस्तुमा वृद्धि हुने विश्वास रहेको नगर प्रमुख अधिकारीले जानकारी दिनुभयो।
राज्यको सोच के भने तपाईँले उत्पादन बढाउनुहोस्, तपाईँले कमाउनुहोस्, तपाईँले उब्जा बढाउनुहोस्, तपाईँले कमाउनुहोस् र चाहिँ कमसेकम तपाईँले उब्जा गरेका चिजबाट देशका नागरिकलाई खुवाउनको लागि खाद्यान्न विदेशबाट ल्याउन नपरोस् भन्ने उद्देश्यले यो योजना राखिएको।
नगरका 11वटै वडाका कृषकहरूलाई हाते सानो ट्र्याक्टरदेखि मकै छोडाउने उपकरणसम्म वितरण गरिएको छ। नगरका 228 जना कृषकहरूलाई पम्पसेट, 45 जनालाई हाते ट्र्याक्टर, 20 जनालाई धान काट्ने मेसिन, 5 जनालाई मकै छोडाउने मेसिन, 59 जनालाई स्प्रे, 60 जनालाई सिँचाइ मोटर र 63 जनालाई बेरिङ उपलब्ध गराएको कृषि विकास शाखाका प्रमुख तारा चौधरीले बताउनुभयो। वितरण गरिएको सामग्री नगरपालिकाको 75% र किसानको 25% लगानीमा वितरण गरिएको हो। रु 1 करोड 15 लाखको कृषि सामग्री वितरण गरिएको चौधरीले बताउनुभयो।
यसमा सबैको रेट राखेको छु। यसमा कति कतिमा गएको छ भने यो 33,945 रुपियाँ अब पम्पी सेटमा खर्च भएको छ भने एउटा पम्पी सेटमा भने मिनी टिलरमा 54,000, ब्रस कटरलाई 12,000, करन्ट सेलरमा 12,500, स्प्रे 3,010 र मोटरमा 12,830 रुपियाँको दरले हो। यसमा किसानको कुनैमा 75%, कुनैमा 60%को दरले हामीले अनुदान उपलब्ध गराउँछौँ।
शिवराज नगरपालिकाले दिएको सानो ट्र्याक्टर पाएपछि थारूलाई खेत जोत्ने गोरु हलीको चिन्ता हटेको छ। गोरु र हलीको रकम बचत हुनुको साथै समयको पनि बचत हुने भएको छ। शिवराजका किसानहरू आकाशबाट कहिले पानी पर्ला र खेत कहिले रोप्ने चिन्ताबाट मुक्त भएका छन्। कपिलवस्तुबाट सनिउल्ला धोबीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। बितेका 24 घण्टाभित्र वीरगञ्जको नारायणी अस्पताल भर्ना भएका 5 जना कोरोना संक्रमितको उपचारका क्रममा मृत्यु भएको छ। श्वास प्रश्वासमा समस्या तथा कडा निमोनियाबाट ग्रसित रहेका 4 पुरुष र 1 महिला संक्रमितको उपचारका क्रममा मृत्यु भएको हो। मृत्यु हुनेमा वीरगञ्ज महानगरपालिका निवासी 2 र रौतहट निवासी 3 कोरोना संक्रमित रहेको नारायणी अस्पतालका कोभिड संयोजक डाक्टर सरोज रोशन दासले जानकारी दिनुभयो। मृत्यु हुनेमा वीरगञ्ज 16 नगवा निवासी 55 वर्षीय पुरुष, वीरगञ्ज 17 अङ्लो निवासी 80 वर्षीय पुरुष रहेका छन्। यसैगरी रौतहटको गौर नगरपालिका 7 निवासी 70 वर्षीय महिला, बर्थवा नगरपालिका 5 निवासी 55 वर्षीय पुरुष र रौतहटकै रौधामाई नगरपालिका 6 निवासी 40 वर्षीय पुरुषको उपचारका क्रममा मृत्यु भएको नारायणी अस्पतालले जनाएको छ। बाँकेमा थप 4 जना कोरोना संक्रमितको मृत्यु भएको छ। मृतक बर्दिया, सल्यान, प्युठान र दाङ जिल्लाका रहेका छन्। बर्दिया ठाकुर बाबाका 68 वर्षीय पुरुषको कोहलपुर मेडिकल कलेजमा मृत्यु भएको छ। जेठ 13 गते भर्ना भएका उनको भोलिपल्ट PCR गरिएको थियो। सल्यान बागचौर नगरपालिका वडा नम्बर 3 का 27 वर्षीय पुरुषको कोहलपुर मेडिकल कलेजमा मृत्यु भएको छ। जेठ 7 गते PCR गरेका उनलाई 20 गते भर्ना गरिएको थियो। प्युठान जिल्ला प्युठान नगरपालिका वडा नम्बर 4 का 47 वर्षीय महिलाको भेरी अस्पतालमा मृत्यु भएको छ। जेठ 8 गते PCR गरिएकी उनलाई 12 गते भर्ना गरिएको थियो। दाङ लमही नगरपालिका वडा नम्बर 4 का 58 वर्षीय पुरुषको कोहलपुर मेडिकल कलेजमा मृत्यु भएको छ। जेठ 9 गते PCR गरिएका उनलाई 12 गते भर्ना गरिएको थियो। यो सँगै बाँकेमा उपचार गराउन आउँदा मृत्यु हुनेको संख्या 306 पुगेको छ। 2 दिन यता बाँकेमा बाहिरी जिल्लाका संक्रमितको मात्रै मृत्यु भइरहेको छ। जिल्लामा मृत्यु र संक्रमित दर घट्दै गएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता प्रकाश बहादुर शाहलाई 48 घण्टे स्पष्टीकरण सोध्नु भएको छ। पार्टी स्थायी कमिटिको निर्णय विपरीत प्रदेश सरकारलाई दिएको समर्थन किन कायमै राखेको भनेर स्पष्टीकरण सोधिएको हो। ओली पक्षका नेताहरू मात्र रहेको एमाले स्थायी कमिटिको जेठ 10 गतेको बैठकले समर्थन फिर्ता लिने निर्णय गर्दै राजीनामा दिन मन्त्रीहरूलाई निर्देशन दिएको थियो। तर माधव कुमार नेपाल समूहको बहुमत भएको संसदीय दलले समर्थन फिर्ता लिएको छैन। अहिले सरकारमा भएका 3 मन्त्रीले राजीनामा दिएर 5 मन्त्री र 4 राज्य मन्त्री थपिएका छन्। कोरोना संक्रमणका कारण धादिङ जिल्ला अदालतका न्यायाधीश देवेन्द्र पौडेलको निधन भएको छ। 55 वर्षीय पौडेलको ललितपुरको स्टार अस्पतालमा उपचारका क्रममा आज बिहान निधन भएको हो। कोरोना संक्रमणले अवस्था गम्भीर बनेपछि भेन्टिलेटरमा राखेर उहाँको उपचार भइरहेको थियो। विगत 2 वर्षदेखि उनी जिल्ला अदालत धादिङमा कार्यरत थिए। अन्त्यमा प्रमुख प्रदेश समाचार। श्रीमतीको उपचार गर्न नआएको भन्दै हुम्लामा एक शिक्षकद्वारा स्वास्थ्यकर्मी कुटिए। आफूमाथि दुर्व्यवहार भएको भन्दै कारबाहीको माग।
नवलपरासीको पृथ्वीचन्द्र अस्पतालमा आइसियु कक्ष निर्माण, पीसीआर मेसिन छिटै सञ्चालनमा ल्याउन मन्त्रीको निर्देशन। र कपिलवस्तुको शिवराज नगरपालिकाद्वारा 463 कृषकलाई सामग्री वितरण, कृषि कर्ममा सहज हुँदै। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।